लिएर चाहिँ बाहिर जानु लागेको। अब स्टार्ट गरौँ, स्टार्ट गर्नु सजिलो हुन्छ, सेम हो। म चाहिँ यो हाते ट्र्याक्टरमा यो मिनी टेलर भनौँ न, ट्र्याक्टर सामान बोक्ने बनाएको। अब यसलाई चाहिँ तरकारी खेती गर्दाखेरि तल उकालो ल्याउनु गाह्रो हुन्छ, यो यसो गरेर 25, 25, 50 किलो भइहाल्यो। यो यसरी राखेपछि तपाईँको 100 किलो यो राखिन्छ।
यसको माथि पनि राखिन्छ कि?
अब यो अहिले यतिमै यति यही त आउने हो, यही यसो गरेर यहाँभन्दा माथि चाहिँ मिल्दैन। यहाँभन्दा माथि चाहिँ अब अलि पल्टिने डर हुन्छ। यति भएपछि सामान ल्याउनु पनि भयो, यहाँबाट लान पनि भयो।
के के हालेर चाहिँ बनाउनु भएको यो?
यो चाहिँ पुरानो स्कुटीको अगाडिको भाग हो। यो चाहिँ मिनी टेलर भनौँ न, हाते ट्र्याक्टर। यहाँ हन्डिल झिकाएको छ, यो समात्ने हन्डिल मिनी टेलरको। यो तारहरू उता यता ल्याएको सिधा। यो ब्रेक भइहाल्यो, यो एक्सिलेटर भइहाल्यो, क्लच भयो, यो क्लच, यो क्लच भयो। यो उता हुन्थ्यो भने त्यसलाई फर्काएर यता ल्याएको, फ्याँकिराखेको सामान युज गरेको।
अनि यो कसरी आइडिया आयो यो बनाउनु चाहिँ?
यो पहिला तल गाउँबाट बोक्नुपर्ने, अनि त्यो साह्रै गाह्रो भयो, यो जोत्ने गरेको थियो त्यो खाले। अनि पहिला चाहिँ मैले यहाँ राखेर ल्याएँ, अब फेरि यसमा फलाममा हालेर यसरी यहाँ राखेर ल्याएको थिएँ। यसरी ल्याउँदाखेरि आफू हिँड्नुपर्ने भयो, अनि यसो फ्याँकेको सामान सजिलो, यहाँ बस्ने चट्ट यो क्लच भयो, त्यो चाहिँ हिँडिहाल्छ। उकालोमा 1 क्विन्टल 1.5 क्विन्टल बोके त भइहाल्यो नि तलबाट आउनु।
कति बोक्न सक्छ यो?
यो राम्रोसँगले बनायो भने त 2 क्विन्टल बोक्छ उकालो चाहिँ, 2 क्विन्टल समूहमा त 2-4 क्विन्टलै बोक्छ टेलर हाल्यो भने। पालिकामा तालिम दिएको थियो, तालिम लिएर अनि सुपर जोनबाट पनि दिएको थिएँ। अलिक गाउँको यताउता यहीँ ल्याउनुहुन्छ, बोलाउनु भयो भने गाउँमा पनि गएर बनाउँछु। कसैले अब बिग्रियो भनेपछि आइज भनेपछि जान्छु म। यहाँ आफैले यहाँ गाउँको पनि बनाउन ल्याउनुहुन्छ, यो बनाउनै ल्याएको हो, त्यो पनि बनाउनै ल्याएको हो। अब ग्यारेज चाहिँ अब बाहिर रोडमा चाहिँ छैन, यहाँ घरमा यसो